आदरणीय साथीहरू, यसपटक 2081 सालको स्ववियु निर्वाचनमा हामी मुख्यतः चारवटा घोषणापत्रमा चारवटा पार्ट समेटेर स्ववियु निर्वाचनमा उभिँदैछौँ। हामीले घोषणापत्र निर्माण गर्दै गर्दाखेरि सहज विद्यार्थीहरूमा चाहिँ सहज तरिकाले रिच गर्नको लागि एउटा संक्षिप्त विवरण तयार गरेका छौँ भने र त्यसको पूर्ण पाठ, त्यसको एउटा पूर्ण विवरण सहितको एउटा पूर्ण पाठ पनि तयार गरेका छौँ। यो चाहिँ हामीले विशेष त उम्मेदवारहरूलाई चाहिँ अध्ययनको लागि आफ्नो एजेन्डाहरू थप गहकिलो तरिकाले चाहिँ प्रस्तुत गर्नको लागि तयार गरेका हौँ र संक्षिप्त विवरण चाहिँ विशेष गरी हामीले विद्यार्थी साथीहरूमाझ पुर्याउनको लागि हामीले तयार गरेका छौँ। र यो घोषणापत्रमा हामीले यो पटक जस्तै हामीले यहाँ स्पार्क आन्दोलनको कुरा गरेका छौँ। स्पार्क आन्दोलनको विषयमा थप कुरा गर्दै जाउँला, तर स्पार्कको के को अर्थ भनेको हामीले क्लाइमेट जस्टिसको कुरा गर्न खोजेका हौँ। नेपाल विद्यार्थी संघले क्लाइमेट जस्टिसको आन्दोलनको नेतृत्व गर्नेछ भन्ने चाहिँ स्पष्टसँगले सन्देश दिन खोजेका हौँ। र त्यो गर्दै गर्दाखेरि हामीले यो पटक धेरै पेपरहरू चाहिँ वेस्ट नगर्ने उद्देश्यका साथ लिमिटेड नम्बर अफ पेपर मात्रै छापेर धेरैभन्दा धेरै चाहिँ डिजिटल माध्यमबाट नै आफ्नो एजेन्डाहरू चाहिँ सम्प्रेषण गर्ने योजनासहित यस योजनासहित हामी अगाडि बढेका छौँ। र अब म धेरै समय लिन्न। यो घोषणापत्रमा हामीले मुख्यतः के के कुराहरू राखेका छौँ भन्ने कुराहरू म तपाईँलाई सरसर्ती जानकारी गराउन चाहन्छु र म अगाडि बढेँ। हामीले यो मेनिफेस्टोको सब लाइनलाई चाहिँ manifesto for the beginning of new एराको ट्यागलाइनले सम्बोधन गरेका छौँ र सँगसँगै हामीले यो स्पार्क आन्दोलनलाई चाहिँ एउटा मुभमेन्ट, त्यस्तो मुभमेन्ट जसले चाहिँ बीपी जुन त्यति बेलाको युवा अवस्थामा हुनुहुन्थ्यो, विद्यार्थी चेत र विद्यार्थी जागरणको कुराहरू उहाँले जुन स्थापित गर्नुभयो, एउटा मुभमेन्ट सुरु गर्नुभयो, त्यही चेतलाई चाहिँ अहिले विद्यार्थीहरूको मन र मस्तिष्कमा स्थापित गर्नुपर्छ भन्ने उद्देश्यका साथ यो घोषणापत्रको कन्सेप्ट बिल्ड गरिएको हो। र नेपाल विद्यार्थी संघले स्ववियुमा होमिँदै गर्दाखेरि मुख्यतः चार पार्टमा चाहिँ हामीले यस घोषणापत्रलाई निर्माण गरेका छौँ। एउटा भनेको, पहिलो भनेको नेपाल विद्यार्थी संघको आफ्नो वैचारिक पृष्ठभूमिको कुराहरू। आजको दिनमा चाहिँ राष्ट्रियता, लोकतन्त्र, समाजवाद, विद्यार्थी एकता भन्दै गर्दाखेरि नेपाल विद्यार्थी संघले आजको सान्दर्भिकतासँग कसरी जोड्न खोजिरहेको छ, त्यो कुराहरूलाई हामीले चाहिँ समय सान्दर्भिक तरिकाले यसमा प्रस्तुत गरेका छौँ। र त्यसै गरी अर्को पार्ट भनेको हामीले केही प्रतिबद्धताहरू, जस्तै साङ्गठनिक प्रतिबद्धताको कुराहरू छ। नेपाल विद्यार्थी संघले चाहिँ केही साङ्गठनिक प्रतिबद्धताहरू चाहिँ तयार गरेको छ, जस्तै हामी के गर्छौँ के गर्दैनौँ। नेपाल विद्यार्थी संघले आफ्नो सम्पूर्ण गतिविधिहरू, सम्पूर्ण कार्यक्रमहरू चाहिँ एकदमै इन्क्लुजिभ तरिकाले निर्माण गर्छ, कार्यक्रमहरू सञ्चालन गर्छ। यस्ता प्रतिबद्धताहरू चाहिँ हामीले साङ्गठनिक प्रतिबद्धताको पार्टमा राखेका छौँ। त्यसै गरी अर्को भनेको नीतिगत प्रमिसेस, नीतिगत प्रतिबद्धताहरू, पोलिसी प्रमिसेस। जस्तै देशमा शिक्षा विधेयकको कुराहरू छ, मतलब विद्यालय शिक्षा विधेयक चाहिँ संसदमा गएर अडिकिएको परिस्थिति छ, त्यसमा नेपाल विद्यार्थी संघको स्ट्यान्ड के हो। उच्च शिक्षा विधेयक चाहिँ निर्माण हुन बाँकी छ। यी विधेयकहरू नहुँदै गर्दाखेरि नेपालको शिक्षा प्रणाली सञ्चालित हुन सकिरहेको छैन, विकसित तरिकाले द्रुत गतिमा विकसित हुन सकिरहेको छैन, पाठ्यक्रमका कुराहरू, विकासका कुराहरू असरल्ल भइरहेका छन्। यो द्रुत गतिमा निर्माण हुनुपर्छ भन्ने नीतिगत प्रतिबद्धताहरू यसमा समेटेका छौँ। त्यसै गरी त्रिवी सञ्चालनको सुधारका कुराहरू, त्रिवीमा चाहिँ भागभन्डा अन्त्य हुनुपर्छ र त्यसमा हाम्रो स्ट्यान्ड के हो भन्ने कुराहरू चाहिँ हामीले नीतिगत प्रतिबद्धताको पार्टमा राखेका छौँ। त्यसै गरी अर्को पार्ट भनेको नेपाल विद्यार्थी सङ्घ यो स्ववियु निर्वाचनमा को सङ्घारमा हामी अगाडि बढ्दै गर्दाखेरि 2079 को स्ववियु निर्वाचनमा चाहिँ नेपाल विद्यार्थी सङ्घलाई पहिलो र शक्तिशाली सङ्गठन बनाउनु भएकोमा सम्पूर्ण विद्यार्थी साथीहरूलाई पनि हामी हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र त्यही विश्वासलाई, त्यही शक्ति प्रदान गर्नुभएको कुरालाई हामी बुझ्दछौँ। With great power comes great responsibility. हो, त्यो पावरलाई चाहिँ हामीले आफ्नो आफ्नो जिम्मेवारी बोधको रूपमा गहिरोसँगले बुझेका छौँ र त्यही बुझाइको अन्तर्गत चाहिँ रहेर हामीले निरन्तर विद्यार्थीहरूमाझ विभिन्न कार्यक्रमहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय कार्यक्रमहरू लिएर विद्यार्थीको हकहितमा लागिरहेको कुराहरू तपाईँहरूलाई साझा गर्न चाहन्छौँ। र अबको स्ववियु निर्वाचनमा हामी होमिँदै गर्दाखेरि यो पटक हामी योजनाहरू, कार्यक्रमहरू मात्र लिएर जाने छुट छैन। यो पटक हामीले अघिल्लो 2 वर्ष प्रमिस गरेका कुराहरू के के सफल भए, हामीले के के गर्न सक्यौँ, हो त्यो प्रतिबद्धताको रिपोर्ट कार्ड सहित नयाँ योजना र कार्यक्रमहरू लिएर जानेछौँ। यो पनि कुरा म तपाईँहरूमा साझा गर्न चाहन्छु र यो कुराहरूलाई चाहिँ हामीले स्ववियु बाचा र सफलता र नेविसङ्घको राष्ट्रिय उपलब्धिहरू भनेर तेस्रो पार्ट जोडेका छौँ। र अन्त्यमा चौथो पार्टमा चाहिँ हामीले स्पार्क मुभमेन्ट विद्यार्थी जीवनमा प्रत्यक्ष प्रत्यक्ष विद्यार्थी जीवनमा धेरै समस्याहरू हामीले भोगिरहेको देख्न सक्छौँ, हैन? त्यो जस्तै कक्षा कोठादेखि लिएर राष्ट्र निर्माणसम्म चाहिँ पुर्याउनु पर्ने नेविसङ्घले, नेपाल विद्यार्थी सङ्घका साथीहरूले, विद्यार्थीहरूले पुर्याउनु पर्ने योगदानका कुराहरू छन्। यो कुराहरूलाई चाहिँ छुट्टै छुट्टै राखेर समेटेर हामीले एउटा गोल अचिभ गर्न गाह्रो हुन्छ, त्यो मुकाम हासिल गर्न गाह्रो हुन्छ। त्यसकारण सम्पूर्ण समस्याहरूको समाधानको लागि चाहिँ एउटै प्याकेज, त्यो प्याकेज भनेको स्पार्क मुभमेन्ट। स्पार्क मुभमेन्टको प्याकेज लिएर चाहिँ हामी समग्र विद्यार्थी जीवनसँग सम्बन्धित समस्याहरूको चाहिँ समाधान लिएर उपस्थित भएका छौँ। र स्पार्क मुभमेन्ट भन्दै गर्दाखेरि के हो, म तपाईँहरूलाई सरसर्ती जानकारी गराउन चाहे। स्पार्क भनेको एक त एउटा झिल्को रूपमा बुझ्नुपर्छ भन्ने हो। यो झिल्को कस्तो हो भने अब चाहिँ शिक्षामा रूपान्तरण ल्याउनको लागि नेपाल विद्यार्थी सङ्घले एउटा आन्दोलन इग्नाइट गर्छ। त्यो आन्दोलनको इग्नाइट भनेर चाहिँ हामीले स्पार्कलाई बुझ्छौँ भने यसको आफ्नै अर्थ पनि हामीले यहाँ समेटेका छौँ। स्पार्क भन्दै गर्दाखेरि यसबाट हामीले स्मार्ट एजुकेसनको कुरा गरेका छौँ, पीबाट हामीले प्रोग्रेसिभ टेक्नोलोजीको कुरा गरेको छौँ र एबाट अस्पाइरिङ एन्टरप्रेन्योरसिपको कुरा गरेका छौँ र त्यसै गरी आरबाट राइट्स एन्ड रिप्रेजेन्टेसनको कुरा गरेका छौँ र त्यसै गरी केबाट क्लाइमेट जस्टिस, जलवायु न्यायका कुरा गरेको छौँ। र अब मुख्यतः यो हाम्रो एजेन्डाहरूको प्याकेज, विद्यार्थीको समस्याहरूको समाधानको प्याकेज स्पार्कभित्र के के छ म तपाईँहरूलाई सरसर्ती राख्न चाहेँ, म धेरै समय लिन चाहन्न। स्मार्ट एजुकेसनभित्र हामीले जस्तै विद्यालयमा विश्वविद्यालयमा निःशुल्क लाइब्रेरीको, वाइफाईको व्यवस्थापनका कुराहरू जोडेका छौँ। त्यसै गरी डिजिटल माध्यमबाट चाहिँ ज्ञान निर्माण, ज्ञान आर्जन, त्यसै गरी ज्ञानको दायरा बढाउने कुराहरूलाई चाहिँ हामीले प्रोत्साहन गर्ने कुरा गरेका छौँ। त्यसै गरी त्रिभुवन विश्वविद्यालयका हालसम्मको शोधपत्रहरू जति पनि छन् त्यसलाई चाहिँ डिजिटलाइज गर्ने, प्लागेरिजम चाहिँ घटाउनको लागि मद्दत पुर्याउने र त्यसै गरी चाहिँ ठुलो ज्ञानको भण्डार चाहिँ एक ठाउँमा त्यसलाई चाहिँ डिजिटल स्टोरेज गर्ने भनेर चाहिँ हामीले यही हाम्रो प्रतिबद्धता व्यक्त गरेका छौँ। र त्यसै गरी चाहिँ विद्यार्थीहरूमा चाहिँ सफ्ट स्किल्स, पोलिटिकल लिडरसिपको स्किल्सहरू चाहिँ बिल्ड गर्नको लागि चाहिँ NSU school of political leadership establish गर्ने र त्यसमार्फत विद्यार्थीहरूलाई चाहिँ प्रशिक्षित गर्ने प्रतिबद्धता पनि यहाँ राखेका छौँ। र त्यसै गरी NSU career connect, विद्यार्थीहरूलाई ग्रेजुएसन भइरहेको अथवा अध्ययनरत भइरहेको विद्यार्थीहरूलाई चाहिँ हामीले करियर अपर्च्युनिटीहरूसँग कसरी जोड्न सक्छौँ, हो त्यो कार्यक्रमको प्याकेज NSU career connect समेत यस अन्तर्गत हामीले लिएर आएका छौँ। र त्यसै गरी लर्न एन्ड अर्न, अघिल्लो पटकको स्ववियु निर्वाचनमा पनि हामीले पढ्दै कमाउँदै सिक्दै कमाउँदै भन्ने कार्यक्रम राखेका थियौँ। त्यही कार्यक्रमको चाहिँ त्यही कमिटमेन्टको बावजुद त्यही कमिटमेन्टको आधारमा चाहिँ हामीले पेड इन्टर्नसिप कार्यक्रम चाहिँ सञ्चालन गरेका थियौँ, जस अन्तर्गत चाहिँ 100+ विद्यार्थीहरूले चाहिँ पेड इन्टर्नसिपको अवसर प्राप्त गर्नुभएको छ त्यो नेविसङ्घको समन्वयमा। हो, यही कार्यक्रमको हामी निरन्तरताको कमिटमेन्ट गर्न चाहन्छौँ। र त्यसै गरी क्रेडिट ट्रान्सफर मेकानिजमको कुरा हामीले यहाँ जोडेका छौँ। जस्तै नेपालभित्रै विभिन्न विश्वविद्यालय अन्तर्गत पढ्दै गर्नुभएको विद्यार्थी साथीहरूलाई यो एउटा समस्याको विषय बनेको छ। विविध कारणले चाहिँ युनिभर्सिटी सिफ्ट गर्नुपर्ने अथवा बाहिरबाट पढ्दै आएको, बाहिर पढिरहेको विद्यार्थीहरू चाहिँ नेपालमा आउँदै गर्दाखेरि चाहिँ यो क्रेडिट ट्रान्सफर मेकानिजम नहुँदै गर्दाखेरि चाहिँ समस्या भोग्नु परेको छ। यसको लागि चाहिँ नेपाल विद्यार्थी सङ्घले सिरियसली यसको एउटा मेकानिजम इस्टाब्लिस गर्नको लागि चाहिँ पहल कदमी लिनेछ। त्यसै गरी छात्रवृत्तिको कुराहरूलाई चाहिँ तिनै तहको सरकारसँग समन्वय गरेर यसको एउटा नीतिगत समाधान, नीतिगत एउटा सोलुसन चाहिँ नेपाल विद्यार्थी सङ्घले निर्माण गर्नेछ। र अर्को भनेको विद्यार्थीहरूमा रिडिङ कल्चर, अध्ययनको संस्कृति बसाउनको लागि नेपाल विद्यार्थी सङ्घले पढौँ बढौँ अभियान पनि यही स्मार्ट एजुकेसनको प्याकेज अन्तर्गत समेटेर ल्याएको छ।
त्यसै गरी खेलकुद सबैका लागि, जस्तै खेलकुदलाई हामीले मनोरञ्जनको विषयमा मात्र होइन, यसलाई चाहिँ एउटा एक्स्ट्रा करिकुलर एक्टिभिटी, जसलाई चाहिँ जुन करिकुलर एक्टिभिटीलाई चाहिँ पाठ्यक्रमसँग जोड्नुपर्छ र स्पोर्ट्सलाई चाहिँ नेपालमा सिरियसली नहेरिदिँदै गर्दाखेरि एक्स्ट्रा मात्र भनेर बुझिराखेको परिस्थितिमा चाहिँ नेपालमा छुट्टै स्पोर्ट्स संकाय निर्माण गरेर स्पोर्ट्स डिनको व्यवस्थापन गर्ने र स्पोर्ट्स डिनले चाहिँ नेपालमा सम्पूर्ण खेलकुदको चाहिँ एउटा एकाडेमिक खेलकुदको कुराहरूलाई चाहिँ एकाडेमिक तवरले अगाडि बढाउनको लागि हामीले पहल गर्नेछौँ र यो पनि हामीले यहाँ समेटेका छौँ। र सबैका लागि खेलकुद भन्दै गर्दाखेरि अपाङ्गता भएका व्यक्तिहरूले खेल्ने विशेष खेलकुदका कुराहरू छन्, ती खेलकुदहरूलाई पनि हामीले चाहिँ मेन स्ट्रिममा ल्याउनको लागि सबैका लागि खेलकुद भन्ने योजना यहाँ समेटेका छौँ। र अर्को हामीले प्रोग्रेसिभ टेक्नोलोजीका कुरा गरेका, पीबाट हामीले प्रोग्रेसिभ टेक्नोलोजीको कुरा गरेको छौँ र यस अन्तर्गत चाहिँ हामीले स्मार्ट कलेज अभियान सञ्चालन गर्नेछौँ, जहाँ चाहिँ हरेक कक्षा कोठाहरूलाई चाहिँ हामीले स्मार्ट बनाउने प्रयत्न गर्नेछौँ। त्यसमा स्मार्ट बोर्डका कुराहरू हुन सक्छन्, डिजिटल बोर्डका कुराहरू हुन सक्छन्, होइन? र सँगसँगै नेपालको करिकुलमलाई चाहिँ डिजिटलाइज गरेर डिजिटल लर्निङ प्लेटफर्म मार्फत पनि चाहिँ पढ्ने पढाइने व्यवस्था गर्नुपर्छ भनेर हामीले नेपालको करिकुलमलाई चाहिँ डिजिटलाइज गर्ने, डिजिटल लर्निङ प्लेटफर्म निर्माण गर्ने प्रतिबद्धता पनि यहाँ राखेका छौँ। र त्यसै गरी अहिले यो नलेज इकोनोमीको कुराहरू हामीले सुन्न सक्छौँ, हामीले नकार्न सक्ने कुरै छैन। अब एआईलाई हामीले औपचारिक रूपमा पढिने एकाडेमिक पढाइसँग हामीले जोड्न सकेनौँ भने हामीले यो विश्व बजारमा प्रतिस्पर्धा गर्न पछाडि हट्छौँ, पछाडि पर्छौँ। त्यसको लागि चाहिँ यसलाई चाहिँ नेपाल विद्यार्थी संघले गहिरोसँगले आत्मसात गर्दै एआईलाई चाहिँ हामीले करिकुलमसँग कसरी जोड्दै जाने, पठन अध्ययन कल्चरसँग, संस्कृतिसँग, कक्षा कोठासँग, विद्यार्थीको चाहिँ रुटिनसँग कसरी जोड्ने, त्यसको लागि पनि हामीले योजना निर्माण गरेर आएका छौँ। र यो कार्यक्रमलाई चाहिँ यसको एथिकल प्रयोग पनि, यसको एथिकल प्रयोगदेखि लिएर कसरी प्रयोग गर्नेसम्म यसको प्याकेजमा चाहिँ एउटा अभियान सञ्चालन गर्नेछौँ, जसलाई हामीले एआईसँगै अघि बढौँ भन्ने अभियानको नाम दिएका छौँ। र अर्को अस्पाइरिङ एन्टरप्रेन्योरसिपको कुरा, सकेसम्म उद्यमशीलता सकेसम्म विद्यार्थी जीवन भनेको सबैभन्दा, विद्यार्थी काल भनेको, युथ भनेको त सबैभन्दा प्रोडक्टिभ फेज र एज हो। त्यो हुँदै गर्दाखेरि विद्यार्थीहरूले सकभर उद्यमतर्फ चाहिँ उत्प्रेरित हुनुपर्छ, विद्यार्थीहरूलाई उद्यमसँग चाहिँ जोड्ने प्रयास गर्नुपर्छ भन्ने अभिलाषाका साथ, भन्ने योजनाका साथ हामीले विभिन्न अभियानहरू यो अस्पाइरिङ एन्टरप्रेन्योरसिपको शीर्षक अन्तर्गत जोडेका छौँ। जस्तै हामी बनाउँछौँ देश चलाउँछौँ, जस्तै यस अन्तर्गत हामीले इन्क्युबेसन सेन्टरहरू, नेविसङ्घले सेन्ट्रल लेभलमा इन्क्युबेसन सेन्टरहरू निर्माण गरेर स्टार्टअप बिजनेसहरूलाई चाहिँ इन्क्युबेट गर्ने योजना ल्याएका छौँ, यो प्याकेज ल्याएका छौँ। त्यसै गरी हामीले सिएसआरको कुरा सुनेका होलौँ, होइन, corporate social responsibility. Corporate social responsibility अन्तर्गतको सहयोगको जुन विभिन्न प्राइभेट कम्पनीहरूले सहयोग गर्नुपर्ने हुन्छ, त्यसको नियमनको चाहिँ मापदण्ड छैन। यो नीति यसको चाहिँ यसलाई कडासँगले नियमन गर्न, त्यसलाई अनिवार्यता दिलाउन र उपयुक्त ठाउँमा चाहिँ त्यो खर्चहरू पुर्याउनको लागि चाहिँ नेपाल विद्यार्थी संघले corporate social responsibility regulatory बोर्डको चाहिँ स्थापनाको परिकल्पना गर्छ र यसको लागि यो अभियानको नेतृत्व गर्ने पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छ। त्यसै गरी स्वदेशमै अध्ययन, स्वदेशमै निर्माण, सकेसम्म देशमै पढौँ, देशकै करिकुलमलाई चाहिँ विश्व बजारसँग प्रतिस्पर्धा गर्न सक्ने बनाऊ, नलेज डेलिभरीलाई, करिकुलम डेलिभरीलाई चाहिँ विश्व बजारसँग प्रतिस्पर्धा गर्न सक्ने अप्रोचको बनाऊ भन्ने नेपाल विद्यार्थी संघले यसको पनि पहलकदमी गर्नेछ। र अर्को भनेको विदेशको ज्ञान नेपालमा अभियान, सकेसम्म बाहिर जानु हुँदैन, तर अहिले हामीले चाहेर पनि छेक्न सक्ने परिस्थिति छैन। यो कुरालाई नेपाल विद्यार्थी संघ गहिरोसँगले आत्मसात गर्छ, स्वीकार्छ। त्यसैको लागि बाहिर विद्यार्थीहरू बाहिर जानुपर्छ, तर फर्केर नेपाल नै बनाउनको लागि आउनुपर्छ। यसको लागि नेपाल विद्यार्थी संघले नीतिगत पहल गर्छ र सँगसँगै बाहिरको विभिन्न स्कलरसिपको अपर्च्युनिटीहरू हुन्छ, जुन त हामी धेरै विद्यार्थीहरूले थाहा पनि पाएका हुँदैनौँ। त्यस्ता स्कलरसिपका अपर्च्युनिटीहरूलाई चाहिँ विद्यार्थीहरूमाझ पुर्याउन, त्यसको थाहा दिन, कसरी चाहिँ त्यो स्कलरसिपहरू गेन गर्न सकिन्छ, त्यो अपर्च्युनिटीहरू गेन गर्न सकिन्छ भन्ने कुराहरूसँग विद्यार्थीलाई जोड्नको लागि चाहिँ ओरिएन्टेसन प्रोग्रामहरू आयोजना गर्नेछ, विदेशको ज्ञान नेपालमा अभियान। र अर्को आरबाट राइट्स एन्ड रिप्रेजेन्टेसनको कुरा, अधिकार र प्रतिनिधित्वको कुरा। जस्तै मेरो शब्द मेरो शक्ति, हरेक समय विभिन्न समयमा जस्तै हामीसँग नेपाल विद्यार्थी संघले अहिले स्ववियु निर्वाचनमा उभिँदैछ। हाम्रो क्यान्डिडेटहरूले, हाम्रो उम्मेदवारहरूले विभिन्न ठाउँमा स्ववियुमा निर्वाचित हुनुहुने नै छ। निर्वाचित भएको स्ववियुले, नेपाल विद्यार्थी संघबाट निर्वाचित भएको स्ववियुले हरेक महिना त्रिवीको पदाधिकारीहरूसहित स्ववियुको टिम चाहिँ विद्यार्थीहरूमाझ बसेर खुल्ला बहस गर्ने वातावरण यो नेपाल विद्यार्थी संघले सुनिश्चित गर्छ। विद्यार्थीहरूको, आम विद्यार्थीहरूको आवाज सुनिने सुन्ने वातावरण नेपाल विद्यार्थी संघले सुनिश्चित गर्छ, संवाद साझ आयोजना गरेर। यो मेरो शब्द मेरो शक्ति अभियान अन्तर्गत हामीले सञ्चालन गर्नेछौँ। त्यसै गरी निर्णयमा आवाज देऊ, नेतृत्वमा अवसर ल्याऊ। नीति निर्माणको तहमा विद्यार्थीहरूको आवाज पुग्नुपर्छ। नेतृत्व गर्न सक्ने सिपहरू विद्यार्थीहरूले सिक्नुपर्छ, सिकाइनुपर्छ। यो अभियान पनि हामीले यस कार्यक्रम अन्तर्गत सञ्चालन गर्नेछौँ। त्यसै गरी मस्त तन मन उज्जवल जीवन, अहिले विद्यार्थीहरूमा, युवा साथीहरूमा मेन्टल हेल्थको सिचुएसनका कुराहरू आइरहेछन् धेरैभन्दा धेरै। यसको लागि चाहिँ, यसलाई प्रवर्धन गर्नको लागि चाहिँ नेपाल विद्यार्थी संघले यो अभियान सञ्चालन गर्नेछ। त्यसै गरी हेल्थका कुराहरू छन्, बिमा कार्डका कुराहरू छन्, हैन। त्यसै गरी फर्स्ट एड ट्रेनरको व्यवस्थापन हुनुपर्छ भन्ने कुराहरू छ। त्यसै गरी लागु औषध दुर्व्यसनीको लागि चाहिँ त्यसलाई नियन्त्रण गर्नको लागि चाहिँ नेपाल विद्यार्थी संघले राष्ट्रिय अभियानहरू सञ्चालन गर्ने भन्ने प्याकेज सहितको चाहिँ यो कार्यक्रम मस्त तन मन उज्जवल जीवन हामीले राइट्स एन्ड रिप्रेजेन्टेसन अन्तर्गत राखेका छौँ। त्यसै गरी लैङ्गिक समानताको कुरा हुँदै गर्दाखेरि महिलाको मात्र कुरा आउँदैन, पुरुषको मात्र कुरा आउँदैन। यहाँ LGBTQ+ यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको पनि कुरा आउँछ र सबै लैङ्गिक पहिचानहरूको चाहिँ शैक्षिक संस्थाहरूमा, शिक्षालयहरूमा चाहिँ मैत्री वातावरण हुनुपर्छ, सुरक्षित वातावरण पाउनुपर्छ भन्ने कुरा सुनिश्चित गर्नको लागि चाहिँ नेपाल विद्यार्थी संघले राष्ट्रिय रूपमा र सँगसँगै विभिन्न युनिभर्सिटी र क्याम्पस लेभलमा इन्द्रेणी अभियान सञ्चालन गर्नेछ। त्यसै गरी महिलाको सशक्तिकरणको कुराहरू छन्। महिलाको जस्तै स्ट्रङ वुमन स्ट्रङ्गर नेसनको नारासहित चाहिँ हामीले लैङ्गिक समताको, लैङ्गिक समानताको चाहिँ ओरिएन्टेसन, यसको विषयमा चाहिँ गहन तरिकाले बुझ्ने वातावरण दिलाउनको लागि चाहिँ अनिवार्य रूपमा हरेक विद्यार्थीहरूलाई चाहिँ यसको प्रशिक्षणको कक्षाहरू सञ्चालन गर्ने प्याकेज र सँगसँगै नेपाल विद्यार्थी संघले आफ्नो जेसी पोलिसी जुन निर्माण गरेको छ त्यसलाई थप अद्यावधिक गर्दै लग्ने र हरेक ठाउँमा चाहिँ महिला मैत्री वातावरण सिर्जना गर्नको लागि योगमाया मङ्गला अभियान सञ्चालन गर्नेछ। र त्यसै गरी विद्यार्थीको सहुलियत कार्यक्रम पनि हामीले यही प्याकेज अन्तर्गत लिएका छौँ। जस्तै सडक, हवाई यातायातमा चाहिँ 45% छुट जुन दिने व्यवस्था गरिएको छ त्यसलाई कडाइका साथ नेपाल विद्यार्थी संघले सुनिश्चित गराउनेछ। र त्यसै गरी विभिन्न अन्य स्किमका कुराहरू समेत यहीसँग जोडेर विद्यार्थी जीवनलाई चाहिँ सहज हुने तरिकाले चाहिँ जोडेर नेपाल विद्यार्थी संघले त्यसको लागि लबी गर्नेछ। त्यसै गरी अपाङ्गता मैत्री शिक्षालय अभियान, विद्यालयको कुनै पनि युनिभर्सिटीको शैक्षिक संस्थाको सम्पूर्ण स्ट्रक्चरहरूलाई चाहिँ अपाङ्गता मैत्री बनाउने प्रतिबद्धता भएको सुनिश्चित गराउने प्रतिबद्धता नेपाल विद्यार्थी संघले गर्छ। त्यसै गरी केबाट क्लाइमेट जस्टिसको कुरा, यो के भन्दै गर्दाखेरि जर्मन वर्ड छ क्लिमा, त्यसलाई चाहिँ हामीले केसँग जोडे क्लाइमेट जस्टिस भनेका छौँ। र यो भन्दै गर्दाखेरि चाहिँ नेभी सङ्घ NSU the green wave भन्ने नाराका साथ चाहिँ हामीले क्लाइमेट जस्टिसको आन्दोलनलाई नेतृत्व गर्नेछौँ। नेपालमा ग्रिन पोलिटिक्सको कुरा यताकता बल्ल बल्ल सुनिन थालिँदै गरेको छ, तर नेपाल विद्यार्थी संघले अघिल्लो स्ववियु निर्वाचनको घोषणा पत्र मार्फत नै अब नेपालमा ग्रिन पोलिटिक्सको एजेन्डा लिएर नेपाल विद्यार्थी संघले नेतृत्व गर्नेछ भन्ने कुरा त्यति बेला बोलेको कुरा यो 2 वर्षमा हामीले विभिन्न गतिविधि गरेर त्यसलाई पुष्टि गरेको कुरा र अब थप आन्दोलनको प्याकेजेस सहित क्लाइमेट जस्टिसको आन्दोलनको नेतृत्व नेपाल विद्यार्थी संघले गर्छ भन्ने कुरा चाहिँ हामी यो घोषणापत्र मार्फत कमिटमेन्ट दिन चाहन्छौँ। यस अन्तर्गत हामीले RRR अभियान राखेका छौँ, रिड्युस रियुज रिसाइकल। यस अन्तर्गत चाहिँ हामीले क्लाइमेट लिट्रेसीका प्रोग्रामहरू विभिन्न शैक्षिक संस्थाहरूमा र राष्ट्रिय रूपमा सञ्चालन गर्नेछौँ। त्यसै गरी हरेक शैक्षिक संस्थाहरूमा चाहिँ बायोडिग्रेडेबल कुराहरू मात्रै प्रयोग गर्न चाहिँ नीतिगत व्यवस्था गर्ने पहलको लागि चाहिँ हामीले नेतृत्व गर्ने कमिटमेन्ट यहाँ राखेका छौँ। त्यसै गरी ग्रिन लिडर्स फेलोसिपको कुराहरू जस्तै उत्कृष्ट वातावरण अभियन्ताहरूलाई चाहिँ विशेष प्रशिक्षण र ओरिएन्ट गर्ने विशेष प्रशिक्षण दिने व्यवस्था हामी सुनिश्चित गर्नेछौँ र यो फेरि पनि ग्रिन पोलिटिक्सलाई हामीले मूलधारको राजनीतिमा जोड्नको लागि यसको चाहिँ नीतिगत नेतृत्व गर्नेछौँ। ग्रिन क्याम्पस च्यालेन्ज, देशभरिको क्याम्पसहरूलाई चाहिँ ग्रिन क्याम्पस च्यालेन्जको आयोजना गरेर ग्रिन प्र्याक्टिसेसहरू, हरित प्र्याक्टिसेसहरू जहाँ जसले राम्रो गरिरहेछ त्यसलाई प्रोत्साहन गर्नेदेखि लिएर प्रतिस्पर्धामा चाहिँ ल्याएर थप ग्रान्टहरूको लागि पनि समन्वय गरिदिने, थप त्यो वातावरण सुनिश्चित गर्ने कुराहरू पनि हामीले यहाँ कमिटमेन्टको रूपमा राखेका छौँ। र सोलर क्याम्पस इनिसिएटिभ यो पनि हामीले यस कार्यक्रम अन्तर्गत राखेका छौँ। र अर्को भनेको ग्रिन ट्रान्सपोर्ट ड्राइभ हैन, यस अन्तर्गत चाहिँ हामीले जस्तै साइकल टु कलेज मुभमेन्ट हैन, त्यसै गरी इको फ्रेन्डली ट्रान्सपोर्ट सब्सिडीका कुराहरू जोडेका छौँ। र यिनै मुख्यतः यही स्पार्क यो हाम्रो अब 2 वर्षको लागि केही नीतिगत प्रतिबद्धताहरू त जीवन्त जाने भए र केही सामान्य कार्यक्रमगत सुधारका कुराहरू यो 2 वर्ष चाहिँ हामी यो घोषणापत्रको कमिटमेन्ट मातहत रहेर हामी काम गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। र हामी बीच यहाँ अध्यक्षज्यू पनि हुनुहुन्छ। यो 2 वर्षमा अघिल्लो घोषणापत्रको कमिटमेन्ट बमोजिम हामीले राष्ट्रिय उपलब्धि के के गऱ्यौँ त्यो पनि उहाँहरूले प्रकाश पार्नुहुन्छ होला। र यही कुराहरू, यही घोषणापत्रका निम्न कुराहरूलाई चाहिँ तपाईँहरूमाझ साझा गर्दै हैन, यो कुराहरूलाई चाहिँ आम विद्यार्थीहरूमा, देशभरिको विद्यार्थीहरूमा चाहिँ तपाईँहरूले सम्प्रेषण गरेर छिटोभन्दा छिटो अर्थपूर्ण तरिकाले चाहिँ पुर्याइदिनुहुन्छ भन्ने अपेक्षासहित म तपाईँहरू सम्पूर्णलाई यहाँ उपस्थित हुनुभएकोमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।